यो तामाङ सांस्कृतिक महोत्सव र सोनाम ल्होछार 2855 अवसरमा आयोजना गरिएको यो बृहत कार्यक्रममा अध्यक्षता गर्नुहुने अध्यक्षज्यू, यहाँ उपस्थित प्रतिनिधि सभा, प्रदेश सभाका सदस्यज्यूहरू, विभिन्न संगठन संस्थासित सम्बन्धित प्रतिनिधि साथीहरू, राजनीतिक दलका प्रतिनिधि नेता साथीहरू र बडो उत्साहका साथ सहभागिताको लागि यहाँ उपस्थित हुनुभएका यो नेवा ताम्सालिङ क्षेत्रका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई म लासो भन्न चाहन्छु, फ्याफुल्ला भन्न चाहन्छु। यहाँहरू सबैलाई म हार्दिक स्वागत र नमस्कार भन्न चाहन्छु। आज तपाईहरूले जुन यो कार्यक्रम आयोजना गर्नुभएको छ, यो कार्यक्रम अत्यन्त शानदार ढङ्गले आयोजना भइरहेको छ। तपाईहरूको यो कार्यक्रम सफलताका साथ सम्पन्न होस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। भनिरहनु पर्दैन, यो नेपालमा तामाङ जाति अहिले जनगणनामा कतिपय कारणले तलमाथि भएको होला, तर तामाङ जाति एउटा उल्लेखनीय महत्त्वपूर्ण संख्या भएको जनजाति समूहभित्रको एउटा महत्त्वपूर्ण संख्या भएको जाति हो। यो जातिको इतिहास, यो जातिको इमान्दारिता, यसले गरेको योगदान म यो सभामा भएर मात्रै होइन, म खुला दिलले भन्न चाहन्छु, यसको ऐतिहासिक, यसको महत्त्वपूर्ण योगदानको म प्रशंसा गर्न चाहन्छु। पूर्ववक्ता साथीहरूले भन्नुभएको छ, केही मुद्दा उठाउनु भएको छ। त्यो मुद्दाप्रति म नेपाल सरकारको प्रतिनिधिको नाताले आफ्नो गम्भीरताका साथ ध्यान गएको कुरा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। वास्तवमा तपाईँहरूले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि नेपालका विभिन्न जाति समुदायहरूले आफ्नो लडाईँ एक स्तरमा पुरा भएको ठानेका छन्। पहिचानको मामलामा, प्रतिनिधित्वको मामलामा र पहुँचको मामलामा अब नेपाली जनताहरूले ठगिएको, भेदभाव गरिएको, हेलाहोचो गरिएको ठान्नु पर्दैन। म सरकारको तर्फबाट भन्न चाहन्छु, यदि संविधानका कुनै व्यवस्थामा त्यस खालका कुराहरू छन् भने, व्यवहारमा अहिले पनि कतिपय कुराहरू छन् भने, म सबै साथीहरूलाई भन्न चाहन्छु, यतातिर फर्केर पनि भन्न चाहन्छु, तपाईँहरू कि कुनै पनि विभेद रहने छैनन्। म यो विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। यदि संविधानको व्यवस्थामा केही तलमाथि परेको छ भने संविधान हामीले बनाएको हो। 90% भन्दा ज्यादा संविधानका सभाका सदस्यहरूले निर्माण गरेको संविधान हो। यति गर्दा पनि त्यो संविधानमा केही सुधार्नु पर्ने कुरा छन् भने हामी यथोचित प्रक्रियाबाट त्यो संविधानमा संशोधन गर्छौँ, सुधार गर्छौँ। यो प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। यो सँगसँगै यदि व्यवहारमा केही तलमाथि परेका छन् भने ती चिजहरू पनि सुधारिने छन्। म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने अब यो नेपालमा कुनै पनि किसिमका भेदभाव, एउटा जातिले अर्को जातिलाई गर्ने भेदभाव रहने छैन। एउटा धर्म मान्नेले अर्को धर्म मान्नेलाई भेदभाव गर्ने छैन। एउटा भाषा बोल्नेले अर्को भाषा बोल्नेलाई हेला होचो गर्ने छैन। यी पहिले हुन्थ्यो, अब कुनै हालतमा पनि हुने छैनन्। यो सरकारले त्यस खालका कुनै पनि कुराहरू गर्न दिने छैन। यो वचन म तपाईँहरूलाई दिन चाहन्छु। जहाँसम्म तपाईँहरूले भन्नुभयो हाम्रो यो सांस्कृतिक अवसरमा बिदाको कुरा हुनुपर्थ्यो, किन भएन, तपाईँहरूको बडो जबरजस्त भनाइ छ। म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने अहिले एउटा निर्णय अभ्यास भयो विगतमा, तर त्यो जे अभ्यास र निर्णय भयो त्यही अन्तिम सत्य होइन। अघि पूर्ववक्ता साथीहरूले भन्नुभएको छ, यसलाई फर्केर हेर्ने, यसलाई सच्याउने दिशामा अब काम सुरु भइसकेको छ। सरकारले यथोचित प्रक्रिया पुरा गरेर यो बिदाको मामलामा साँच्चै सही ढङ्गले टुङ्गो गर्छ। हामी चाँडोभन्दा चाँडो त्यो कुराको टुङ्गो गर्छौँ। तपाईँहरू त्यो विषयलाई लिएर कुनै अन्यलमा नपर्नुहोला। हामी बिदामा कुनै एउटा जातिलाई प्रोत्साहन दिने, अर्को जातिलाई अवमूल्यन गर्ने, अपमान गर्ने, अर्को जातिलाई हेला होचो गर्ने कुरा कुनै हालतमा हुने छैन। हामी त्यो गर्न दिने छैनौँ। तर म साथीहरूलाई एउटा कुरा भन्न चाहन्छु, प्रदेशको नामको कुरा, पहिचानको माग, प्रदेशको नामको कुरा भन्नुभएको छ, संविधान संशोधनको कुरा गर्नुभएको छ। म साथीहरू तपाईँहरू सबैलाई भन्न चाहन्छु, 2072 साल असोज 3 गते जारी गरिएको संविधान त्यो कुनै विदेशीले जारी गरेको होइन। नेपाली जनताका प्रतिनिधिहरूले, निर्वाचित भएका प्रतिनिधिहरूले बनाएको संविधान हो। त्यो संविधानलाई संशोधन गर्ने पनि त्यसका प्रक्रिया छन्। त्यो प्रक्रियालाई उल्लङ्घन गरेर हामी संविधान यताउता गर्न सक्दैनौँ। हो, कोही कोही मान्छेहरू अहिले पनि संविधान जलाउने उदण्ड कुरा गर्न सक्छन्, संविधान च्याप्ने कुरा गर्न सक्छन्, तर हामीहरू जसले जनताले निर्वाचित गरेका प्रतिनिधिहरूले संविधान बनाए त्यो संविधानको रक्षा गर्नुपर्छ र संविधानमा भएका कमजोरीहरूलाई प्रक्रियासँग ढङ्गले संशोधन गर्नुपर्छ भन्ने पक्षमा हौँ। संविधान जलाउन चाहनेहरू, च्याप्न चाहनेहरू, जनताका प्रतिनिधिले बनाएको त्यो संविधानलाई अवमूल्यन गर्नेहरूसित हामी सहमत हुन सक्दैनौँ। यो चिज पनि म तपाईँहरूलाई बताउन चाहन्छु। जहाँसम्म प्रदेशको नामको कुरा छ, व्यक्तिगत ढङ्गले मलाई सोध्नुहुन्छ भने मेरो भावना र आशय मैले प्रारम्भमा गर्दा पनि बोले, तर त्यो मेरो आधिकारिकता हुँदैन। संविधानले प्रदेशको नाम, प्रदेशको राजधानी कहाँ तोक्ने भन्ने कुरा संविधानले एउटा प्रक्रिया तोकिदिएको छ। यो प्रक्रियालाई हामीले मान्नु पर्दछ। त्यो प्रक्रियालाई उल्लङ्घन गरेर हामीले जान खोज्यौँ भने यो चिज हुन सक्दैन। यही क्षेत्रबाट निर्वाचित भएका प्रतिनिधिहरूले यो हाम्रो प्रदेशको नाम के हो, प्रदेशको राजधानी कहाँ हुने हो, त्यसको फैसला गर्छन्। म साथीहरूलाई भन्न चाहन्छु, यो टुँडिखेलको खुला सभाबाट प्रदेशको घोषणा या प्रदेशको राजधानीको फैसला हुँदैन। संविधानले यो चिजलाई अनुमति दिँदैन। यो संविधान जसलाई हामीले बनायौँ त्यो संविधानले अनुमति दिँदैन। संविधानले भनेको कुरा के हो भने जनताले निर्वाचित गरेका प्रतिनिधिहरूले त्यसको फैसला गर्छन्। हामीले त्यो प्रक्रियालाई सम्मान गर्नुपर्दछ। प्रदेशको नाम र प्रदेशको राजधानीको बारेमा त्यस किसिमले टुङ्गो हुन्छ, यो चिज बुझ्नु जरुरी छ। अहिले म साथीहरूका भाषण मैले सुने, भाषणहरू मैले टिपेको पनि छु, तर मेरो एउटा निवेदन छ। हामी अहिले लोकतन्त्रको लागि लड्दैछौँ या लोकतन्त्रभित्र यसलाई सुदृढ गर्न लड्दैछौँ, यसमा अल्मलिनु हुँदैन। हामी।
निरङ्कुशताको विरुद्धमा लडेर, अधिनायकवादको विरुद्धमा लडेर लोकतन्त्र ल्याउने लडाईँमा होइनौँ। अहिले लोकतन्त्रभित्र रहेर यो लोकतन्त्रलाई थप सुदृढ गराउने एउटा अभियानमा जुटेका छौँ। यो भिन्नता बुझ्नुपर्छ। यो नबुझी यदि हामीले लोकतन्त्र प्राप्तिको लडाईँमा बोलेकै बोली बोल्यौँ भने वास्तवमा सङ्गति हुँदैन। म साथीहरूलाई सल्लाह दिन चाहन्छु, हामीले बाँकी रहेका कुराहरू टुङ्ग्याउनै पर्छ, तर यो लोकतन्त्रलाई सुदृढ गर्ने अभियानको अङ्ग बन्नुपर्छ। यो लोकतन्त्रलाई प्राप्ति गर्ने अभियान जस्तो हामीले गऱ्यौँ भने हामीले प्राप्त गरेका चिजहरू रक्षा हुन सक्दैनन्। त्यसकारणले आज हामीले यो कार्यक्रम गरिरहँदा म सबै साथीहरूलाई भन्न चाहन्छु, हामीले विधि र प्रक्रिया मानेर चल्ने हो, हामीले बनाएको संविधान मानेर चल्ने हो। संविधानमा नमिलेका कुरा हटाउन पनि संविधानले तय गरेको विधि र प्रक्रियाबाट हामी अगाडि बढ्ने हो। त्यसलाई उल्लङ्घन गरेर हामी जान सक्दैनौँ। यो चिज बुझ्नुपर्ने जरुरत छ। एउटा म भन्न चाहन्छु, हामीहरू कुनै एउटा जाति बहुमत भएको देश होइन, यो हाम्रो अल्पसंख्यकहरूको देश हो। यो कुनै एउटा जातिको बहुमत छैन। यहाँ हामी सबै अल्पसंख्यक छौँ। हामीले एउटा जातिले अर्को जातिलाई अपमान गर्यो भने हामीले सहनु हुँदैन। एउटा जातिले अर्को जातिलाई हेप्यो भने हामीले सहनु हुँदैन। एउटा धर्मले अर्को धर्मलाई हेप्यो भने हामीले सहनु हुँदैन। हामी सबै मिलेर ती गलत कुराको विरुद्धमा जुट्नुपर्छ। तपाईँहरूले जुन भावना उठाउनु भएको छ त्यो भावनाको म पूर्ण सम्मान गर्छु र त्यो भावनालाई साकार पार्ने अभियानमा मेरो सधैँभरि साथ समर्थन रहनेछ। तर तपाईँहरूलाई मैले अघि भनेको कुरा दोहोऱ्याउन चाहन्छु, हामी प्रजातन्त्रलाई, लोकतन्त्रलाई सुदृढ गर्ने अभियानका अभियन्ता बनेर लाग्नुपर्छ, न कि निरङ्कुशता र अधिनायकवादको विरोधी लडाईँको बेलाको जस्तो भूमिकामा छौँ भनेर ठान्नु हुँदैन। यो भिन्नतालाई हामीले बुझ्नु पर्दछ। तपाईँहरूले जुन यो तामाङ महोत्सवको रूपमा मनाउनु भएको छ, यो सोनाम ल्होछार 2855 मात्रै होइन, यो तामाङ महोत्सव पनि हो। यो उत्साहपूर्ण उपस्थितिका साथ मनाउनु भएको यो तामाङ महोत्सवप्रति म मेरो पार्टीको तर्फबाट, सरकारको तर्फबाट हार्दिक सल्युट गर्न चाहन्छु, सफलताको शुभकामना भन्न चाहन्छु। तपाईँहरूले जुन निम्ता गर्नुभयो, सम्माननीय प्रधानमन्त्री विशेष कार्य व्यस्तताले आउनु भएन। यहाँ उद्घोषक साथीले भन्नुभयो अत्यन्त बिमारी हुनुभयो भने जस्तो कुरा आयो। म भन्न चाहन्छु त्यस्तो होइन, विशेष व्यस्तताको कारणले उहाँ उपस्थित हुन सक्नु भएन। उहाँले यो कार्यक्रमको सफलताको शुभकामना पठाउनु भएको छ। म उहाँको तर्फबाट पनि यो शुभकामना तपाईँहरूलाई भन्न चाहन्छु। अन्तमा यो कार्यक्रममा तपाईँहरूले मलाई विचार व्यक्त गर्ने मौका दिनुभयो, यसको लागि आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। फेरि पनि तपाईँहरू सबैलाई म फ्याफुल्ला भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु।